सेवा साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला आशा साथमा भिडियो पनि लिएर आइसकेको छु तपाईँहरूको सामुने। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ तपाईँहरूको मायाले गर्दा। अनि आज चाहिँ साथीहरू म चाहिँ जाँड पकाउने छु अनि किचनको कामहरू नै के गर्नेछु, घरको कामहरू नै के कस्तो हुन्छ आजको भिडियो हस् त हेर्दै गर्नु होला। रिदम रिदम के गर्नुभएको होला? रिदम त भिजेर पानीमा खेलेर अनुहार आइभरि घाउ आएर अब रोजन चाहिँ आज दामा जानुभएको छ औषधि ल्याउनु, औषधि लिएर आइपुग्नुहुन्छ होला एकछिनमा यतातिर। अनि यहाँ थोरै कान पाकिरहेको छ बाहिरबाट, भित्रबाट चाहिँ होइन। त्यसको लागि औषधि। पानी पऱ्यो है, फेरि पानी पर्नु थाल्यो। यता साइड चाहिँ कालो भएर पानी आउनु थाल्यो। यता चाहिँ ट्याम्केतिर चाहिँ पानी, अन्नपूर्ण ट्याम्केतिर चाहिँ पानी परेको छैन। यता मयुङतिर पनि पानी परेको छैन। ट्याम्के चाहिँ साथीहरू हाम्रोदेखि यता पर्छ होइन, मयुङ चाहिँ यहाँदेखि यता पर्छ। उँभो ट्याम्के मयुङ गाउँपालिका 1 हाम्रो चाहिँ। साथीहरू पानी चाहिँ यताबाट आउँदैछ होइन, फेरि यता चाहिँ घाम लागिरहेको छ। त्यो तिम्मा भइहाल्यो। अनि पर अलिअलि घाम भएको सानो गाउँ के अरे रिमचिम, त्यहाँदेखि परको छिनामखु अनि दिल्पा अन्नपूर्ण ट्याम्के, अनि त्यहाँदेखि उताको चाहिँ खोइ के के गाउँ हो मलाई पनि थाहा छैन। त्यहाँदेखि चाहिँ पानी पऱ्यो साथीहरू। अनि लुगा उठाउँदैछु, आधी चाहिँ सुको रहेछ, आधी चाहिँ सुकेको छैन रहेछ लुगा पनि। त्यहाँबाट पानी आउनु थाल्यो, फेरि उता चाहिँ पानी परेको छैन। अब जाँड बसाइदिन्छु, त्यहाँदेखि कपडाहरू धुनुपर्ने छ, कपडाहरू धुन्छु होला साथीहरू। पानी परेन भए चाहिँ जाँड पकाउँदै बस्छु। ल साथीहरू पानी चाहिँ पर्नु थाल्यो सरर यसरी। ल साथीहरू म चाहिँ सबै क्यान्सल गरी पठाएँ, जाँड पकाउनु पनि क्यान्सल अनि लुगा धुनु पनि क्यान्सल, किनभने पानी पऱ्यो। अनि मैले चाहिँ यस्तो सोचेको थिएँ कि जाँड पकाएर बाहिर काम गर्नु पऱ्यो भनेको थिएँ। अब पानी आउनु थाल्यो, यस्तो पानीमा के गर्नु, त्यही भएर आज चाहिँ अब पुरी पकाएर खाने रिदम र म चाहिँ। अनि रिदम चाहिँ धेरै भिजेको अघि देख्नुभयो नि तपाईँहरूले अघि योभन्दा अगाडि भिडियोमा। अनि मैले चाहिँ कपडा फेरेर पर कोठामा राखिदिएको। पानी परेर फेरि त्यतातिर चाहिँ कति घाम लागिरहेको छ, हात काटेर फेरि साथीहरू। दाउरा निकालेर लान्छु मैले चाहिँ।
ल साथीहरू, अब चाहिँ म चाहिँ जुठो भाँडा पनि गरिसकेँ। अघि खाना खाएर जुठो भाँडा मैले गरेको थिइनँ, अनि अहिले गरेँ। अनि पानी पनि ठ्याक्कै रह्यो। अनि अब पानी रहे पनि के गर्नु, अब खाजा पकाएर खाने योजना भइहाल्यो। अनि त्यही भएर अब चाहिँ म पुरी पोल्छु साथीहरू। एकदम चाहिँ कोठामा सुतिरहेको छ, अलिक सन्चो छैन नि त, त्यसलाई भिजेर फेरि अलिक भिजेर भए ज्वरो पनि आएको छ, सुतिराखेको छ ऊ चाहिँ कोठामै। साथीहरू रोटी।
ल साथीहरू, पानी अहिले चाहिँ अघि नै रहेको, अहिले चाहिँ घाम पो लाग्नु थाल्यो रहेछ अलिअलि। यस्तो हुन्छ परतिर घाम लागेको छ नि, उसो पनि जाँदैछ सर। यस्तो दिन। ल साथीहरू, अब म चाहिँ पिठो मुछेर नि बेलिसकेर पनि तयारी गरिसकेको छु। अनि हात पनि पिठै पिठो लागेको थियो, हातहरू पनि धोइसकेँ। अब चाहिँ म पकाउनु सुरु गर्छु। त्यो डन्डीफोर जस्तै आउँछ अनि डन्डीफोर जस्तै आएको छ, मसिनो निचार्दा पिप निक्लिन्छ के, अनुहारैभरि त्यस्तो आएको छ। ल साथीहरू, म चाहिँ पुरी पोलिसकेँ। अब रिदम के गर्दैछ कोठामा, निदाएको छ भए उठाउँदिनँ, निदाएको छैन भए लिएर आउँछु अनि खान्छौँ हामी। रिदम के गर्दैछ रहेछ त? रिदम चाहिँ टक्कसँगले यहाँ कोठामा सुतिरहेको छ। यहाँ रिदम त निदाएको छ, के हो निदाएको रहेछ। ल साथीहरू, म चाहिँ रिदम उठाइनँ, सुतिरहेको रहेछ, पसिनैसरी भएर बिमार छ नि त, त्यही भएर फेरि बिमार भएको बेला उठायौँ भए बेसरी रुन्छ कि, अनि निन्द्रा पनि पुगेको छैन भए रुएर रुएर फकाइसक्नै हुँदैन, अनि त्यही भएर उठाइनँ। अब म चाहिँ खाजा खान्छु यहाँ बाहिर निकालेर।
त साथीहरू, मैले चाहिँ खाजा खाइसकेँ। अनि रिदमलाई चाहिँ मैले उठाइनँ, अघि नै भने होइन, बिमारी पनि छ अनि निन्द्रा पनि पुगेन भए धेरै झगडा गर्छ नि त उठायौँ भए, त्यही भएर मैले उठाइनँ। अनि रोजन पनि आज दावा जानुभएको थियो रिदमको घाउमा। त्यो हिजो मैले हिजोको भिडियोमा पनि भनेँ होला, कान पाकिरहेको छ अनि यतातिर नि घाउ आइरहेको छ। अनि त्यसको लागि औषधि ल्याउँदै रोजन पनि लड्नु भएको थियो। अनि त्यो घाउहरू सफा गर्दै जानुभएको छ दावा। अनि अहिले फोन गर्नुभएको थियो, अहिले चाहिँ गाउँ आइपुग्नु भयो अरे, बाइकबाट जानुभएको, छिटै भयो। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि बाई बाई।